नमस्कार, न्युजअभियान.कमको बिहानी प्रस्तुति कार्यक्रम पत्रपत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित हुने पत्रपत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। लागौँ राजधानीबाट प्रकाशित भएका पत्रपत्रिकाको प्रमुख हेडलाइनतर्फ। सर्वप्रथम मैले लिएको छु नयाँ पत्रिका। नयाँ पत्रिकाको पहिलो पृष्ठमा छापिएको छ, सरकार गठन गर्न यस्तो छ देउबाको तयारी। निर्वाचन अघि काङ्ग्रेस, माओवादी र लोकतान्त्रिक फोरमबाट 5 सदस्यीय सानो मन्त्री परिषद बनाइने। काङ्ग्रेसलाई अर्थ, माओवादीलाई गृह। निर्वाचन अघि 5 मन्त्री मात्रै हुने। देउबाको पत्र कुर्दै राप्रपा। 21 जेठमा प्रधानमन्त्री निर्वाचन। पहिलो पटक राष्ट्रपतिको पत्रबारे संसदमा भएन जानकारी। एमालेको अवरोध कायमै। नेपालीलाई अपहरण गर्न खोज्ने भारतीय प्रहरी पक्राउ। मध्यरातमा अपहरण, बैंकबाट पैसा चोरीको आरोप। 15 दिनपछि देशैभर औषधिको अभाव हुने। कच्चा पदार्थ ल्याउन 70 दिन लाग्ने। सरकारलाई उपलब्ध गराउने भनिएका 13 प्रकारका औषधिहरू यस्ता छन्। दरबार हत्याकाण्डको 16 वर्षपछि बन्दै वीरेन्द्र वंशनाश भएको त्रिभुवन सदन। शिरपेच अझै सार्वजनिक हुन सकेन। त्यसैगरी अहिले मैले लिएको छु राजधानी दैनिक। राजधानी दैनिकको पहिलो पृष्ठमा छापिएको छ, सदर चिडियाखाना नयाँ जनावर र थप्न समस्या। आइजिपी मुद्दा हेर्दा हेर्दैमा प्रधानमन्त्री निर्वाचन ज्येष्ठ 21मा। आदेश मार्फत स्थानीय तह सञ्चालन, बजेट खर्च मापदण्ड बन्दै। प्लास्टिकका पोकामा 100 बढी शव, व्यवस्थापन छैन कसैको चासो। दिनैपछि बढ्दो सडक दुर्घटना र आत्महत्याका कारण पोस्टमार्टम गर्न ल्याउने शवको सङ्ख्या बढिरहेको छ। जुन मृतकको कोही छैन र पहिचान भएको छैन, त्यस्ता शवहरूको चाङ छ ल्याबमा। नेपालीलाई अपहरण गर्ने भारतीय प्रहरीको प्रयास, डिएसपी सहित 7 जना पक्राउ लगायतका समाचार आजको राजधानीले छापेको छ। त्यसैगरी मैले लिएको छ अहिले अन्नपूर्ण पोस्ट। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा छापिएको छ, 1950को सन्धि दुवै गम्भीर। पुललाई 1.5 करोड, सरी, 90 मतपत्र गन्न नमिल्ने। यो भरतपुर महानगरपालिका वार्ड नम्बर 19मा 90वटा मतपत्र गन्न नमिल्ने गरी नोक्सान भएको पाइएको छ। मेगा अस्पतालको स्पष्टीकरण, जनप्रतिनिधिलाई तलब भत्ता अझै टुङ्गो लागेन। महानगरपालिकाका मेयर, उपमेयर र वडा अध्यक्षलाई क्रमशः 30, 60, 50 र 25 हजार, उपनगरपालिकाका मेयर, उपमेयर र वडा अध्यक्षलाई 50, 45 र 22 हजार, नगरपालिकाका मेयर, उपमेयर र वडा अध्यक्षलाई 40, 35 र 8 हजार, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्षलाई क्रमशः 30, 25 र 15 हजार। त्यसै गरी भत्ता गाउँपालिकामा 800, नगरपालिकामा 1000, उपमहानगरपालिकामा 1200 र महानगरपालिकामा 1500 प्रस्ताव गरेको अझै टुङ्गो लागिसकेको छैन। डोटी पुगेको भारतीय प्रहरी टोली नियन्त्रणमा, बहुमतीय प्रधानमन्त्रीको प्रक्रिया सुरु, संसद अवरोधले प्रभावित हुन सक्ने। 34,000 हतियार खै? जिल्ला प्रशासन कार्यालय काठमाडौँको मात्र 12,844वटा लाइसेन्स प्राप्त हतियार जारी गरेको छ। प्रधान न्यायाधीश नियुक्ति प्रकरण न्याय परिषद बैठक अनिश्चित, कार्कीको सक्रियता। कोरम बिनै कार्कीले नाम सिफारिस गरे त्यसलाई स्वीकार नगर्न पराजुलीमाथि दबाब लगायतका समाचार आजको अन्नपूर्ण पोस्टले छापेको छ। त्यसै गरी अहिले मैले लिएको छु कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ, भारतीय डिएसपी सहितको टोली पक्राउ। बिना इजाजत नेपाल आएका भारतीय एक प्रहरी एक नेपालीलाई बन्धक बनाएर लैजान खोज्दै थिए। भारतीय प्रहरीको टोली धनगढी स्थित PS tours and ट्राभल्सबाट स्कर्पियो रिजर्भ गरी डोटी आएको थियो।
पक्राउ परेकाहरूलाई जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। यो भारतको थोरै सिधै हस्तक्षेप भएको समाचार यहाँ छापिएको छ। प्रधानमन्त्री निर्वाचन अन्यलमा, घोषणापत्र तयारीमा जुट्यो राजपा। त्यसै गरी अहिले मैले लिएको छु आर्थिक अभियान। आर्थिक अभियानको पहिलो पृष्ठमा छापिएको छ, 5 खर्बको औद्योगिक विकास कोष स्थापना हुँदै, कसको सेयर कति? गैर आवासीय नेपाली 1 खर्ब, विदेशी लगानीकर्ता 1 खर्ब, सर्वसाधारण 1 देखि 2 खर्ब, सरकारको केही प्रतिशत, निजी क्षेत्र 1 खर्ब। नेपाल चीन व्यापार स्वतन्त्र व्यापारका लागि सम्भाव्यता अध्ययन। जीवन बिमा कम्पनीको चुक्ता पुँजी योजना, 5 कम्पनीको 31% पुँजी वृद्धि। अघि बढ्यो बाहिरी चक्रपथ आयोजना। चोभार सतुङ्गल खण्डको डिपिआर स्वीकृत, बाँकीको आगामी असार आबसम्म तयार लगायतका समाचार आजको अभियान आर्थिक अभियान टाइम्सले छापेको छ। यसको साथसाथै राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिने अनुमति चाहन्छु। पल पलको अपडेट र हरेक खबर विशेष खबरको लागि लगन गर्नुहोस् newsabhiyan.com। तपाईँले हामीलाई सोसियल नेटवर्क फेसबुक, ट्विटर, युट्युब र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। तपाईँले न्युज अभियान टाइप गरेर सर्च गर्नुभएमा हाम्रा सम्पूर्ण गतिविधिहरू हेर्न सक्नुहुनेछ। यदि हाम्रो कार्यक्रमको गतिविधिहरू भिजुअलमा हेर्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा गएर साझा भिजन टाइप गर्नुभएमा हाम्रा सम्पूर्ण गतिविधिहरू भिजुअलमा हेर्न सक्नुहुनेछ। तपाईँले हामीलाई एपमा पनि फलो गर्न सक्नुहुनेछ, पल पलको अपडेट हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नुभएमा हाम्रो एप निःशुल्क डाउनलोड गर्न सक्नुहुनेछ र पल पलको अपडेट हेर्न सक्नुहुनेछ। हस्त, आजलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्।